साथीहरू नमस्कार। साथीहरू, गर्मी आजभोलि बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ। हो, आजको यस भिडियोमा हामी जुन यो बढ्दै गइराखेको गर्मी छ नि, हो यसमा चाहिँ हामी कसरी सुरक्षित रहन सक्छौँ त हैन, हामीले ससाना हैन कुरामा ध्यान दियौँ भनेपछि चाहिँ हैन हामीले चाहिँ यो गर्मीबाट बच्न सक्छौँ र यसले हामीलाई धेरै असर पार्दैन है त। हो, यही विषयमा रहेर चाहिँ आज हामी कुराकानीहरू गर्नेछौँ र बुझ्नेछौँ हैन, यो गर्मीको मौसममा हामीले के के कुराहरू गर्ने, कस्ता कस्ता कुराहरू खाने है त, यही कुराहरू आज हामी बुझ्नेछौँ। साथीहरू, भिडियो सरल त छ हैन, सजिलो त छ, तर बुझ्न चाहिँ एकदमै आवश्यकता छ है त। त्यस कारणले मैले भिडियो बनाएको छु। हुन्छ साथीहरू, अब चाहिँ भिडियो सुरु गरौँ है त। गर्मीले गर्दा हैन बाहिर वातावरणको हैन तापक्रम एकदमै बढ्दै गइरहेको छ र त्यसको असर चाहिँ हामीलाई परेको हुन्छ हैन। टाउको दुख्ने, रिङ्गाटा लाग्ने हैन, अनि पछि चाहिँ हैन मांसपेशीहरू दुख्ने, हैन अल्छी लाग्ने, काम गर्न मन लाग्ने, यस्तो थुप्रै लक्षणहरू देखिन्छ। हामीलाई थाहा छ साथीहरू, हामीले के गर्नुपर्छ भनेपछि गर्मीको समयमा हामीले सकेसम्म चाहिँ के हो, सजिलो बाटो र हैन एकदमै सरल यसको उपाय के छ भनेपछि हामीले जति सक्दो पानीको सेवन अत्याधिक मात्रामा बढाउनु पर्छ है त। के गर्नुपर्छ भनेपछि मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ हैन अरू बेला हैन मोटामोटी रूपमा चाहिँ हैन हामीले चाहिँ 2 देखि हैन 4-5 लिटरसम्म पानी चाहिँ हामीले चाहिँ हैन खानुपर्छ है त। अब 1 लिटरको बोतल कस्तो भनेपछि तपाईँलाई मैले इक्जाम्पल दिनुलाई हैन बोतल पनि रेडी पारेको छु। यो बेसिकल्ली हाम्रो मिनरल वाटर हैन, यो चाहिँ कतिको हुन्छ, 1 लिटरको हुन्छ। हो, यस्तो बोतलको पानी हामीले दिनमा कति खानुपर्छ, 3 देखि 5 सम्म है त, 3 लिटरदेखि 5 लिटरसम्म चाहिँ खानुपर्ने हुन्छ। र अब तपाईँले कति काम गर्नुहुन्छ हैन, अब तपाईँको काम अब एकदमै अब हैन लेबरको काम छ, एकदमै एकदम मजदुरको काम छ, बाहिर एकदमै काम गर्नुहुन्छ हैन, पसिना एकदमै बग्छ भनेपछि तपाईँले त्यो पानी पनि त्यही अनुसारको बढाउँदै जानुपर्छ। र तपाईँको काम त्यति छैन हैन, बाहिर त्यति तपाईँ हैन बाहिर वातावरणमा तपाईँ त्यति जानु हुँदैन भनेपछि ठिक छ हैन, 3 देखि 4-5 लिटरसम्म पानी खान सक्नुहुन्छ। तपाईँको जति पसिना बग्छ हैन, जति तपाईँले काम गर्नुहुन्छ त्यही अनुसार नै पानी खान एकदमै आवश्यकता छ है त साथीहरू। त्यस कारणले मैले यो भिडियोको बनाउनुको मेन कारण भनेकै हो पानीको हैन सेवन हैन। अब यो गर्मी सिजनमा चाहिँ के छ भनेपछि हाम्रो चाहिँ हैन यस्तो पसिनाले हैन, यस्तो पसिनामा हैन वाटर चाहिँ हैन हाम्रो पानी चाहिँ लस भइराखेको हुन्छ, शरीरदेखि बाहिर गइरहेको हुन्छ हैन, अत्याधिक पसिना आइराखेको हुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेपछि गर्मीको महिनामा हैन बच्न हैन सबभन्दा सजिलो सरल उपाय भनेको के हो, पानी प्रशस्त पिउने है त। अब यो पानी हैन, पानीको चाहिँ एकदमै धेरै फाइदाहरू छ। अब यो गर्मीको महिनामा के गर्न सकिन्छ भनेपछि पानी लगायत हैन दालको रसहरू हैन, अनि पछि हाम्रो फलफुलको जुसहरू, त्यस्तै गरी हैन, त्यस्तै गरी चाहिँ के गर्न सकिन्छ हैन हाम्रो कागती पानीहरू, यस्तो चाहिँ हैन म के भनिरहेको छु भने चाहिँ तरल पदार्थहरू चाहिँ म्याक्सिमम हैन सकेसम्म चाहिँ खानुपर्छ, पिउनुपर्छ हैन, सेवन गर्नुपर्छ है त। अब यसको साथसाथै म यस भिडियोमा के पनि भनिदिन्छु भनेपछि चाहिँ हैन अब तपाईँको हैन शरीरदेखि एकदमै हैन पसिनाको माध्यमद्वारा चाहिँ पानी चाहिँ हैन खेर गइरहेको छ, लस गइरहेको छ भनेपछि तपाईँले अर्को के पनि पिउन सक्नुहुन्छ भनेपछि हैन मसँग चाहिँ प्याकेट अफ जीवनजल छ है त। यसको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीलाई चाहिँ के लाग्छ भनेपछि यो जीवनजल के लाग्छ भनेपछि चाहिँ पखाला लागेपछि मात्रै खाने हो भन्ने हामीले थाहा पाएको छौँ हैन। त्यो त हो हैन, पखाला लागेको बेला चाहिँ हैन यो जीवनजल के हो, अमृत हो हैन। पखाला लागेको बेला चाहिँ जीवनजल खानुपर्छ। र त्यसै गरी हैन पखाला लागेको मात्रै जरुरी छैन, यो तपाईँलाई हैन भोमिटिङ भयो हैन, धेरै भोमिटिङ भयो, धेरै तपाईँलाई बान्ता भयो, उल्टी भयो भनेपछि तपाईँले जीवनजल खान सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ अब यो जुन गर्मीको मौसम छ नि साथीहरू, यो गर्मीको मौसममा चाहिँ तपाईँले जीवनजल भनेको चाहिँ के हो भनेपछि एकदमै फाइदा हुन्छ तपाईँलाई हैन। तपाईँले सादा पानी पनि खान सक्नुहुन्छ हैन, सादा पानी त हैन जोसुकैले खान सक्नुहुन्छ, तर तपाईँको शरीरमा हैन तपाईँ अब कहीँ अब ट्रेकिङ जानुभयो, घुम्न जानुभयो, केही गर्न जानुभयो, तपाईँको शरीरबाट पसिनाको माध्यमद्वारा एकदमै हैन फ्लुइड लस भइरहेको छ, पसिनाहरू हैन एकदमै धेरै गइरहेको छ भने चाहिँ तपाईँले जीवनजल पनि खान सक्नुहुन्छ। यो खाने विधि कस्तो छ भनेपछि म यो भिडियोमा त्यो पनि सिकाइदिन्छु है त। साथीहरू, हामी धेरैले के गर्छौँ भनेपछि हैन, पहिला मेरो पनि बानी थियो, हामी चाहिँ के गर्छौँ भनेपछि जीवनजलको प्याकेट खोल्यो अनि एक गिलास पानीमा अलिकति मिसाइदियो अनि खायो छ। जीवनजल त्यसरी खाने हुँदैन है साथीहरू। तपाईँले चाहिँ यो जीवनजलको एउटा प्याकेट छ नि, यो चाहिँ तपाईँले 1 लिटरमा सबै हालेको हुनुपर्छ है त। फेरि म तपाईँलाई बताइदिन्छु, 1 लिटर भनेको कति रे, यो 1 लिटर भनेको यो हाम्रो के हो, 1 लिटरको पानी हो हैन, 1 लिटरको बोतल हो, यसमा चाहिँ 1 लिटर पानी अट्छ। अब तपाईँले चाहिँ एउटा प्याकेटको जीवनजल हैन, जीवनजलको जुनसुकै प्याकेट होस् हैन, यो चाहिँ के गर्नुपर्छ भने चाहिँ 1 लिटर बोतलमा हैन 1 लिटर पानीमा चाहिँ यो जीवनजलको प्याकेट, यो जीवनजल सबै हाल्नुपर्छ है त। अनि यो 1 लिटर हुन्छ नि, अब यो 1 लिटर चाहिँ तपाईँले अब 24 घन्टाभित्र खानुपर्ने हुन्छ है त। पखाला लागेको बेला पनि त्यही हो हैन, तपाईँलाई अरू बेला हैन, जस्तै यो मैले यो गर्मीकै कुरा गरिरहेको छु, गर्मीकै हैन अत्याधिक पसिना गएको छ हैन, तपाईँ एकदमै थकान महसुस गर्नुभएको छ आफूलाई भनेपछि तपाईँले जीवनजल पनि हैन राखेर खान सक्नुहुन्छ है त।
होइन सादा पानी त छँदैछ, सादा पानी हामीले जोसुकैले होइन जोसुकैले पनि खान सक्यो। र तपाईँलाई होइन एकदमै थकान लागेको छ, एकदमै शरीरबाट पसिना एकदमै बगेर आएको छ, तपाईँ खेलकुद होइन खेल्नु भएको छ, कुद्नु भएको छ, शरीरको मांसपेशीहरू दुखेको छ भनेपछि जीवनजल के हो, बेस्ट हो है त। यो तपाईँले बुझ्नु होला। र पखाला लागेको बेला र होइन बान्ता भएको बेला, भोमिट भएको बेला त छँदैछ है त। यो जीवनजलको पनि एकदमै महत्त्व छ है त। हुन्छ साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ होइन दुईवटा कुराहरू भन्नु थियो है त। एउटा चाहिँ पानीको महत्त्व भन्नु थियो, मैले भनिसकेँ होइन, पानीको महत्त्व एकदमै छ साथीहरू है त। तपाईँलाई अझ होइन म अझै थपिदिन्छु कि तपाईँलाई होइन कब्जियतको होइन समस्या छ भनेपछि तपाईँले के गर्नु भनेपछि बिहान उठ्न बित्तिकै होइन पानी खाने बानी गर्नु होला है त। बिहान उठ्न बित्तिकै होइन, बिहान उठ्न बित्तिकै खाली पेटमा पानी खाने बानी जसको छ त्यो चाहिँ के हुन्छ भने चाहिँ कब्जियतबाट चाहिँ त्यसलाई धेरै समस्या हुँदैन। त्यस कारण चाहिँ बिहान उठ्न बित्तिकै पानी पनि खानु होला। त्यसपछि चाहिँ होइन तपाईँले दिउँसो होइन जति बेला तिर्खा लाग्छ र होइन यो गर्मीको मौसममा होइन प्रशस्त मात्रामा खानु होला है त। यस लगायत होइन फलफुलको रसहरू, त्यसपछि दालको होइन दालको झोल होइन दाल झोलै हुन्छ होइन दालको रसहरू यस्तो यस्तो खानु होला। र फ्लुइड चाहिँ होइन म्याक्सिमम् खानु होला। र बच्चा बच्चीलाई होइन पनि गर्ने त्यही हो, हामी होइन वयस्कले गर्ने पनि त्यही हो र बुढाबुढीले गर्ने पनि त्यही हो। र अर्को के छ भनेपछि अब कसैलाई अब चाहिँ होइन अब नेपालमा अब त्यस्तो लु लाग्ने त अब त्यस्तो बढी हुँदैन है, त्यही पनि तराईको होइन भूभागहरूमा देख्न सकिन्छ। कसैलाई लु लागेर फेन्टै हुनुभयो होइन, एकदमै अब बेहोसै हुनुभयो भने चाहिँ होइन हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ होइन शीतल ठाउँमा लग्न कोसिस गर्नुपर्छ र चाँडोभन्दा चाँडो हस्पिटल लग्नुपर्छ। अब उहाँहरू चाहिँ होइन अब उहाँ हस्पिटलमा गएपछि अब होइन सलाइनबाट अब आइभी फ्लुइडहरू चढाउनुहुन्छ र होइन त्यो चाहिँ एकदमै होइन धेरै कमलाई हुन्छ। तर म्याक्सिमममा चाहिँ के हुन्छ भनेपछि हामीलाई चाहिँ होइन गर्मी एकदमै बढेको हुन्छ। त्यस कारण चाहिँ गर्मीबाट बच्न चाहिँ हामी के गर्नुपर्छ, नम्बर 1 भनेको के हो, म फेरि रिभाइज गरिदिन्छु, एकदमै इम्पोर्टेन्ट छ, पानी प्रशस्त खाने। पानीको साथसाथै तपाईँले होइन फलफुलको रसहरू खान सक्नुहुन्छ, त्यसपछि होइन दालहरू पिउन सक्नुहुन्छ होइन, त्यसपछि चाहिँ होइन तपाईँले जीवनजल पनि खान सक्नुहुन्छ। मैले यो खाने विधि पनि सिकाइदिएँ है त। 1 लिटरमा सबै प्याकेट हाल्ने अनि पानी चाहिँ एकदमै सफा हुनुपर्छ होइन, सफा भाँडामा हुनुपर्छ है, त्यो पनि एकदमै केयर गर्नु होला। विशेष गरी चाहिँ बालबालिकाहरूलाई होइन सानो सानो नानी बाबुहरूलाई जीवनजल खुवाउँदा चाहिँ एकदमै ध्यान दिनु होला, सफा पानी प्रयोग गर्नु होला, उमालेको पानी प्रयोग गर्नु होला है त, उमालेर सेलाएको पानी प्रयोग गर्नु होला र सफा भाँडाहरू प्रयोग गर्नु होला है त। यसको पनि महत्त्व एकदमै धेरै छ है त। र होइन त्यस्तै गर्न सकिन्छ। र चाहिँ के गर्ने भनेपछि धेरै गर्मीमा होइन अब दिउँसो होइन दिउँसोतिर चाहिँ तराईको म्याक्सिमम् ठाउँहरूमा चाहिँ धेरै गर्मी हुन्छ अनि त्यस्तो धेरै गर्मीमा बेला चाहिँ बाहिर ननिस्किने, बाहिर खेल्न नजाने होइन, खेल्न जाने भए पनि बिहान खेल्ने, साँझ खेल्ने, दिउँसोको चर्को घाममा धेरै बाहिर ननिस्किने है त। त्यस्तै त्यस्तै गर्ने र यस्तै यस्तै कुरा मैले माथिका होइन अघि नै भनेका कुराहरू चाहिँ होइन अपनायौँ भने होइन चाहिँ गर्मीबाट चाहिँ बच्न सकिन्छ। र हामी चाहिँ होइन धेरै गर्मीमा बाहिर नजाने, भित्रै बस्ने, चिसो ठाउँमा बस्ने है त, फ्यानको मुनि बस्ने होइन, अब एसी छ भने एसीको मुनि बस्ने अनि पानी प्रशस्त खाने होइन, जीवनजलहरू खाने। यस्तोमा चाहिँ गर्मीमा चाहिँ होइन हामी चाहिँ स्वस्थ रहन सक्छौँ है त साथीहरू। हुन्छ साथीहरू, आजको भिडियो एकदमै मैले भनिसकेको थिएँ, सरल थियो, सजिलो थियो, तर हामीले एकदमै हेलचेक्राइ गरिरहेको हुन्छौँ है त। यहाँ पानी खाने त हो, जीवनजल खाने त भन्नेको हुन्छौँ, एकदमै महत्त्वपूर्ण छ है त। यस्ता सासाना कुराहरू तपाईँले अनि इम्प्रुभ गर्नुभयो, सुधार्नुभयो भनेपछि तपाईँलाई त्यस्तो जटिलता आउँदैन है त। हुन्छ साथीहरू, यस्तै होइन मेडिकल रिलेटेड इन्फर्मेसन पाउनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा हामी यस्तै थुप्रै मेडिकल रिलेटेड कुराहरू होइन सजिलो सरल नेपाली भाषामा म हजुरलाई बताउन कोसिस गर्नेछु। हुन्छ साथीहरू, मैले पहिला नै यस्तै थुप्रै भिडियोहरू बनाएको छु होइन, हेल्थ रिलेटेड, स्वास्थ्य सम्बन्धी रिलेटेड, हेर्नुभएको छ भने चाहिँ हेर्नुहोला। हुन्छ साथीहरू, सबैको भलो होस्, सबैको जय होस्, सबैको स्वास्थ्यमा सुधार आओस् भन्दै म दिव्य सुवेदी यति भन्दै बिदा हुन्छु। हस् त, we will meet in next video. Bye bye, thank you.